जय श्री राम साथीहरू, म नेत्र वियोगी हजुरहरूको सुस्वास्थ्यको कामना गर्दै बडबडे बुढो च्यानलमा हार्दिक स्वागत गर्दछु। काली लाग्दो दिन भदौ 23 पछिको दोस्रो दिनको चाहिँ यो आकाश हो। आकाशमा चाहिँ पुरा कालो बादल हजुरहरूले देखिरहनु भएको छ। साथै अहिले हेलिकप्टर पनि देख्नुभयो होला, नेताहरूको सुरक्षाको लागि ओसारिरहेको। त्यो दिन हामी कौसीमा बसेर नामर्द जस्तै भएर हामीहरू चाहिँ यो दृश्य हेरिरहेका थियौँ। जय नेपाल। सर्वप्रथम आन्दोलनको क्रममा दिवंगत हुनुभएका भाइ बहिनीहरूको आत्माले शान्ति पाउन् भन्ने म श्री राम प्रभुसँग कामना गर्दछु। साथै हस्पिटलमा उपचारार्थ स्वास्थ्य लाभको लागि उहाँको लागि पनि म कामना गर्दछु, छिटै उहाँहरूको स्वास्थ्य लाभ होस्। अब साथै त्यसपछि शाही नेपाली सेनाका सेनापतिज्यूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु र उहाँको योगदानले गर्दा आज चाहिँ नि नेपालले अन्तरिम सरकारको प्रधानमन्त्री पाएको छ। यदि चाहिँ नि उहाँले ओलीले भन्नुभएको मान्नुभएको भए देशमा अझ कति रक्तपात हुने थियो होला। उहाँले मान्नु भएन, देशप्रति चाहिँ नि आस्था देखाउनु भयो, माया देखाउनु भयो र चाहिँ नि आज उहाँलाई चाहिँ नि इतिहासमा चाहिँ नि उहाँको नाम अवश्य लेखिनेछ। साथै अन्तरिम सरकारको चाहिँ नि प्रधानमन्त्री नेपालको प्रथम महिला प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई हार्दिक बधाई दिन चाहन्छु। अब उहाँको काँधमा चाहिँ नि 3 करोड नेपालीको चाहिँ नि जिम्मेवारी आएको छ र नेपालको सुनौलो भविष्यको आशा उहीँमाथि निर्भर रहेको छ। तर उहाँले चाहनुभयो भने, एउटा महिलाले चाहनुभयो भने देशमा ठुलो ठुलो क्रान्ति भएको छ। अमेरिकामा त चाहिँ लिबर्टीमा चाहिँ महिलाले चाहिँ झन्डा बोकेको चाहिँ देखिएको छ होइन विश्वमा। तर उहाँले गरेर देखाउन सक्नुहुन्छ भन्ने हामी सबै नेपाली जनतालाई विश्वास रहेको छ। आत्तिनु पर्दैन, नआत्तिनुहोस्। हजुरको काममा चाहिँ विघ्न बाधा डाल्नेलाई नाम लेखेर नामसहित बाहिर चाहिँ भन्नुहोस्। अहिले पनि जेनजी र जेनजीका अभिभावकहरू सडकमा आन्दोलन गर्न तयार हुनेछन् र ती चाहिँ बाधा विघ्न बाधा डाल्नेलाई चाहिँ कारवाही गर्न चाहिँ हामीहरू सबै तयार छौँ। अब विभिन्न समाचार आउँछ, कति समाचार, कुन समाचार सत्य हो, कुन समाचार असत्य हो, कसरी थाहा पाउने? समाचार सुन्दा सुन्दा कान टट्टाइसक्यो, भिडियो हेर्दा हेर्दा आँखा फुलिसक्यो। मेरो मात्र होइन, सब सम्पूर्ण जनताको यही हाल होला भन्ने मलाई विश्वास लाग्यो। प्रधानमन्त्रीज्यूले आफ्नो कुर्सी सम्हाल्न साथै हस्पिटलमा ती घाइते भएका बिरामीहरूलाई, युवाहरूलाई हेर्न गइदिनु भयो, धेरै खुसी लाग्यो। तर एउटा दुःख लाग्दो कुरो के छ भने जेनजीका भाइ बहिनीहरूको अब लिडर जो चाहिँ नि न त यस बिचमा न त चाहिँ नि कुनै मिडियाले हस्पिटलमा घाइतेहरूको भिडियो बाहिर ल्याएको देखियो, न त लिडरले भेट्न जानुभएको देखियो। उहाँले पत्रकार सम्मेलन गर्नुभएको भिडियो त बाहिर आएको थियो, तर के हो यो अचम्मको कुरा बुझ्न सकेको छैन। यो व्यक्ति जो गोली लाएर पनि भाषण गर्दै हुनुहुन्थ्यो, उहाँको पनि अहिले अत्तो पत्तो छैन। उहाँ बार बार चाहिँ अहिले मिडियामा चाहिँ आइरहनु भएको थियो। त्यो बेलामा उहाँको यो फोटोवाला उहाँको पनि कुनै अत्तो पत्तो छैन। यसको रहस्य के हो बुझ्न सकिएको छैन। जे होस्, उहाँले चाहिँ नि हस्पिटलमा गएर चाहिँ भेट्न गइदिनु भएकोमा उहाँलाई पुनः एकपटक धन्यवाद दिन चाहन्छु। अब उहाँले आत्तिनु पर्दैन। देश हजुरलाई सहयोग गर्ने सम्पूर्ण 3 करोड जनता तयार छ। अब हुनसक्छ यो अब कतिले भन्छन् चाहिँ नि उहाँ गैर कानुनी हुनुहुन्छ, अब उहाँको बारेमा चाहिँ नि सर्वोच्चमा रिट पर्न थालिसक्यो, रिट पर्नेवाला छ। कतिले भन्छन् के भन्छन्, कतिले के भन्छन्। मैले अघि नै भने हजुरहरूलाई, समाचार सुन्दा सुन्दा कान तट्टाइसक्यो, भिडियो हेर्दा हेर्दा आँखा दुखिसक्यो। साथीहरू, भर्खरै मात्र मैले एउटा फेसबुकमा एउटा पोस्ट हेरेँ। एउटा सांसदको महिनाको खर्च करिब करिब 1,50,000 हुँदो रहेछ। त्यही हिसाबले उहाँले क्यालकुलेसन गरेर हिसाब गरेर उहाँले 800 सांसदको हिसाब निकाल्दाखेरि महिनामा 1 करोड 50 लाख हुन आउँदो रहेछ। अब त्यो हिसाबले चाहिँ नि सालमा हिसाब गरौँ कति हुन आउँछ, कति अरब हुन आउँछ। एक सालको होइन, 3 वर्षमा त चाहिँ नि अरबौँ हुने रहेछ। त्यो पैसाले चाहिँ नि एउटा कारखाना खोल्न सकिन्छ, जुन ध्वस्त गराइएको थियो त्यो कारखाना खोल्न सकिने रहेछ, देश विकास गर्न लगानी गर्न सकिने रहेछ। अब यस्तो हामीलाई किन चाहियो त्यत्रो सांसद? 200 सांसद भए पर्याप्त थियो। किन चाहियो चाहिँ उप प्रधानमन्त्री, किन चाहियो उपमेयर, किन चाहियो के भन्छ चाहिँ यो विभिन्न समानुपातिकबाट ल्याइएका सबै भरोटेहरू, सबै नेताहरूले चाहिँ आफ्ना आफ्नै चाहिँ कसैले श्रीमतीलाई ल्याएको छ, कसैले सालीलाई ल्याएको छ, यस्तो यस्तो व्यवस्था, त्यो व्यवस्था नदोहोरिनुको लागि यो आन्दोलन भएको थियो। अब यसैलाई चाहिँ सुधार गर्दै जानलाई अब सुशीला कार्कीजी प्रमुखज्यूलाई चाहिँ म निवेदन गर्न चाहन्छु। विभिन्न चाहिँ बुद्धिजीवीहरूले उहाँलाई सुझाव पनि दिइराख्नु भएको छ, जसमध्ये टङ्क दाहालजी, रोशन श्रेष्ठ पत्रकार, त्यसपछि टेकमान शाक्य, त्यस्तै अरू पनि बुद्धिजीवीहरूले चाहिँ उहाँलाई धेरै सल्लाह सुझाव दिइरहनु भएको छ। अझ टङ्क दाहालजीले त चाहिँ यहाँसम्म चाहिँ सुझाव दिनुभएको छ। उहाँको साथीले चाहिँ राख्नुभएको सुझाव, नेपालमा चाहिँ कतैबाट सहयोग पनि लिनु पर्दैन र चाहिँ अर्बौँ अर्बौँ रुपियाँ चाहिँ भित्राउन सकिन्छ, एक महिनामा नै भित्राउन सकिन्छ, त्यस्तो कार्य चाहिँ कार्यक्रम ल्याउनु भएको छ। जुन कार्यलाई चाहिँ कार्यक्रमलाई चाहिँ खालि माथिबाट चाहिँ नेपालबाट चाहिँ एउटा चाहिँ कानुन मात्र चाहिँ बन्नु पर्यो। त्यो कानुन बन्न साथै नेपालमा चाहिँ अरबौँ अर्ब डलर भित्रिने विश्वास उहाँले दिलाउनु भएको छ। उहाँको भिडियो हेरिदिनु होला। साथीहरूले पनि टङ्क दाहालजीको लागि सर्च गरेर उहाँको भिडियो हेरिदिनु होला। एउटा मात्रै होइन, धेरै भिडियो हेरिदिनु होला। प्रत्येक भिडियोमा चाहिँ उहाँको चाहिँ नेपालको लागि अमूल्य शब्द जुन उहाँले बोल्नुभएको, गएको आन्दोलनमा त्रिपुरेश्वरमा रहेको त्यो गाडीको सोरुमवालाहरू जो व्यक्तिको थियो तिनीहरूले के बिगारेका थिए र? अब फाइदा त कसलाई भयो? छिमेकी मुलुकलाई भयो। गाडी ध्वस्त भयो, नयाँ गाडी आउँछ, उनीहरूकै गाडी बिक्री भयो, सार्वजनिक सम्पत्ति नष्ट भयो, घाटा कसलाई भयो? देशलाई भयो। नेताहरूको घर त जल्यो जल्यो, नेताहरूले थुपारेर राखेको अर्बौँ मात्रै होइन। अहिले हिसाब गर्दा गर्दा यति बुझियो, अहिले समाचार सुन्दा हिसाब गर्दा खर्बौँको डलर थियो रे, नेपाली रुपियाँहरू थियो रे, ती सबै ध्वस्त भयो। आगो लगाउनुभन्दा अगाडि हामीले यदि विचार गरिदिएको भए सार्वजनिक सम्पत्ति आगो लगाउनु हुँदैन, यी सम्पत्ति त हाम्रै करबाट बनेको भन्ने हामीले बुझिदिएको भए, त्यति बुद्धि विवेक भइदिएको भए आज हाम्रो देशको यो दुर्गति हुने नै थिएन। भविष्यमा यस्तो नदोहोरियोस् भन्नको लागि मैले यो पुनः निवेदन गर्न चाहेको छु, निवेदन गरिरहेको छु। यस्तो चाहिँ आगजनी नहोस्। व्यक्तिगत सम्पत्ति को साथै चाहिँ सार्वजनिक सम्पत्तिको चाहिँ धेरै ठुलो मात्रामा चाहिँ खर्बौँको नोक्सान भएको छ। यो कहिले हामीले उबार्ने हो? खैर केही छैन, जे भयो भयो, विघटन भयो। मैले सुने अनुसारले चाहिँ जुन नेताहरू पुराना थिए तिनीहरू कायमै छन् रे। तिनीहरूलाई चाहिँ जति पनि पार्टीका नेताहरू छन् तिनीहरूलाई चाहिँ दोहोरो चाहिँ उम्मेदवार हुन नपाउने त्यस्तो व्यवस्था हुनु पर्यो। तिनीहरू हाम्रो सामु नै नआओस्। यो नेपालमा मात्रै होइन कि काठमाडौँमा मात्रै होइन, गाउँमा त चाहिँ अहिले पनि उनीहरूकै दबदबा छ। उनीहरूलाई के थाहा र चाहिँ कुन नेता राम्रो कुन नेता नराम्रो। उनीहरूलाई त चाहिँ यही पाठ पढाइएको छ कि यो झन्डामा भोट हाल्यो भने तिम्रो यस्तो उन्नति हुन्छ, यो झन्डामा भोट हाल्यो भने तिम्रो यस्तो उन्नति हुन्छ भनेर। तिनी सरकारमा रासोपाकी सुमना श्रेष्ठ आउने कुरो छ, हो वा होइन थाहा छैन, अब समाचारमा हेरेर भनेको हुँ। साथै बालेन शाहका कानुनी र कुलमान घिसिङका पनि कानुनी सल्लाहकार थिए पहिले। ओम प्रकाश अर्याल कानुन मन्त्रीमा आउँदै हुनुहुन्छ भन्ने सुनेको थिएँ। अनि त्यसपछि जेनजीकाबाट युवाका को आउँदै हुनुहुन्छ त्यो थाहा भएन। सानो चाहिँ नि अन्तरिम सरकार बन्ला, 4-5 जनाको चाहिँ मन्त्रीमण्डलको सरकार बन्ला। अब हेरौँ, आइतबारसम्म बन्ने सम्भावना छ। उहाँहरूलाई चाहिँ नि उहाँले राम्रो काम गर्नुहुन्छ भन्ने हामीले आशा गरौँ। साथीहरू, भदौ 24 गते देशैभरि भएको यो विध्वंसको जिम्मेवार को? निरङ्कुश सरकार ओली या समय अथवा हामी? यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लागेमा लाइक गरिदिनु होला, साथीहरूमाझ सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्न नभुलिदिनु होला। यहाँसम्म भिडियो धैर्यतापूर्वक हेरिदिनु भयो, हजुरहरूलाई मुरी मुरी धन्यवाद। जय नेपाल।